यसै त साघुरा सडक, त्यसमाथि पनि फुटपाथ अतिक्रमण। पर्साको वीरगंज नगर क्षेत्रमा सडक तथा फुटपाथ अतिक्रमण बढ्दो अवस्थामा रहेका कारण पैदल यात्री समस्यामा पर्ने गरेका छन्। कतै स्थानीयको अतिक्रमण त कतै सवारी पार्किङका कारण पैदल यात्रु सडकबाटै हिँड्न बाध्य हुने गरेका छन्। भएको फुटपाथ प्रयोग गर्न नपाउँदा समस्या हुने गरेको यहाँका स्थानीयको गुनासो छ।
यो फुटपाथ भनेको एक्चुअली बटुवाहरूको लागि र सर्वसाधारणलाई हिँड्नको लागि हो र यसरी त्यो ठाउँमा यसरी बाइक र पसलहरू बाहिर निकाल्दाखेरि उहाँहरू बाध्य भएर रोडबाट हिँड्नुपर्ने हुन्छ र रोडबाट हिँड्दाखेरि दुर्घटना हुने बढी चान्सेसहरू भएको हुनाले यस प्रकारको पेटीहरूलाई खाली गराएर नगरपालिका या सम्बन्धित निकायले खाली गराएर र त्यसमा बटुवाहरू सर्वसाधारण हिँड्नको लागि मात्रै युज गर्ने।
अब फुटपाथ भन्ने चिज त पैदल यात्रीको लागि बनाएको हो, न कि कुनै चाहिँ व्यापारी ठेलावाला यताउति यो सबै चिजको निम्ति होइन। तर हाल अहिले वीरगंजमा फेरि देखा पर्न थालिसकेको छ कि फुटपाथमा यी साना व्यापारीहरूले बजार छान्ने, ठेला पुच्का राख्ने र दोकानेवालाले पनि आफ्नो दोकानलाई फुटपाथ आधा च्यापेर गरिदिन्छ, जसले गर्दा पैदल यात्रुलाई हिँड्न उड्न गाह्रो हुन्छ। र अब यी व्यक्तिहरू फुटपाथ छोडेर जब रोडबाट हिँड्नुपर्ने हुन्छ त त्यसले गर्दा के हुन्छ भने एक्सिडेन्ट उक्सिडेन्ट सबै चिज हुन्छ। अब यो हेर्ने कसले त? अब ट्राफिक प्रहरी र नगरपालिकाले हो। त त्यसको लागि समयमै ध्यान नपुर्याउने हो भने यो एक्सिडेन्टहरूको चाहिँ नि राम्रो सम्भावना बढ्छ।
अतिक्रमणले फुटपाथ हिँड्न नमिल्ने भएपछि पैदल यात्रीहरू सडकको बीचभागबाटै हिँड्न बाध्य छन्। यसले ट्राफिक व्यवस्थापनमा त असहज भएको नै छ, दुर्घटनाको जोखिम समेत बढाएको छ।
पसलेहरूको लुगाहरू तपाईँ हिँड्दा हिँड्दै त्यो कुनै कुर्ता सुरुवालको सलाएर तपाईँको अनुहारमा छोपिराखेको पनि देख्नुहुन्छ, त्यसरी नै राखेको देखिन्छ। कहिलेकाहीँ पसलेहरूले बाइक पनि राखिरहेको हुन्छ। यो ट्राफिक व्यवस्थापन चाहिँ समग्र सचेतनाको चिज हो। यो चाहिँ उहाँहरू सचेत हुनुहुन्छ, उहाँलाई थाहा नभएको चिज होइन। यो फुटपाथमा राख्नु हुँदैन भनेर थाहा नहुने चिज कसैलाई पनि छैन। उहाँले थाहा भई भई कति ठाउँ राखिरहनु भएको छ, जसले हिँड्ने मान्छेहरूलाई अप्ठ्यारो भएको छ भनेर अस्ति हामीले लगत्तै नगरपालिकामा उपमेयरज्यूको संयोजकत्वमा बसेका छौँ, बजार व्यवस्थापन समितिको बैठक बसेका छौँ। त्यसमा पनि हामीले यो कुरा उठाएर नगरपालिकाले जसरी त्यो फुटपाथमा पसलहरू राख्ने, ठेलाहरू राख्ने, अन्य चिजहरू त्यसलाई नगरपालिकाले हटाउनुपर्छ, त्यसलाई हटाएर लगेर राख्ने यो चाहिँ गर्नुपर्छ भनेर हामीले मिटिङमा पारित पनि गरेका छौँ। उहाँहरूले बजार व्यवस्थापनमा बजारको प्रतिनिधि जो जो सरकारवाला छ उहाँहरूसँग चाहिँ छलफल गर्नुभएको छ, उहाँले पक्कै निस्किन्छ होला यसलाई।
फुटपाथ अतिक्रमण रोक्न सम्बन्धित सरकारवालाहरूले ध्यान दिनुपर्ने भए पनि एकले अर्कालाई दोष लगाउँदै पन्छिने गरेका छन्। आर्थिक राजधानीका रूपमा चिनिएको वीरगंज अव्यवस्थित फुटपाथका कारण अस्तव्यस्त देखिन्छ। कतै पसलका सामान, कतै निर्माण सामग्री त जहाँ पाए त्यही हुने गरेको सवारी पार्किङ रोकी सहर व्यवस्थित गर्न फुटपाथ समेत व्यवस्थित गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।